नमस्ते अनि स्वागत छ यहाँलाई कथा डायरीमा। आज हामी एकजना आमासँग कुरा गर्दैछौँ जो अहिले पोखरा बृद्धआश्रममा बसिराख्नु भएको छ। दुःख सुख गफ गर्दैछौँ, उहाँको कुरा सुन्नुहोला।
आमा नमस्ते,
नमस्ते बाबु,
हजुरको नाम?
मेरो नाम लालकुमारी गुरुङ,
हजुर कुन गाउँ कता हजुरको?
गाउँ जन्मतल घाँचरुको।
कान्द्रोको हो।
हजुर,
अनि हजुर यहाँ कसरी आउनुभयो?
यही हाम्रो मालिकहरूले प्रचार गर्दै थियो, त्यो वृद्ध जमानीको लागि प्रचार गर्थ्यो।
हजुर।
अनि अब कोही सहारा छैन, बुढा बिहा गरेर अब यहाँ नै अब इन्डियातिर घुम्न गइथ्यो। त्यहाँनिर बहुत बस्यो बस्यो, अनि आखिरीमा पोखरामा नै बस्यो क्या।
ए
पोखरामा नै बस्यो। वहीँ बस्दा बस्दा नै बुढा बितिहाल्यो, बिमार भएर 6-7 वर्ष बिमार भएर मऱ्यो क्या। अनि कोही सहारा छैन त अब यहाँ
बच्चा बच्ची
बालबच्चा केही पनि छैन बाबु,
भएर भएको कि नभएको?
केही पनि नभएको, कोही छैन यहाँ, कोही छैन। अब सेवाकीहरूको सहारा पाउँछ कि भनेर यहाँ आएको क्या बाबु, आफ्नो कोही छैन।
ए कति वर्षमा बिहे भयो हजुरको?
11-12 वर्षमा।
12 वर्षमा?
हजुर,
ए सानै हुनुहुँदो रहेछ है त्यतिखेर।
उहिलेको जमानामा आजकल पो त I love you गरेर अब आफू आफै गर्छ त। पहिला बुढाबुढी त कहाँ अब बाउ आमाले जबरजस्ती नै अब उ गर्छ न,
I love you गरेर पाउनु भन्दै थियो।
I love you कस्तो कुरा।
यहाँ आउनुभन्दा अगाडि एक्लै हुनुहुन्थ्यो हजुर?
आउनेभन्दा पहिला त अब बुढा अब इन्डियाको लाउरे थियो, अनि उहाँ गयो।
अँ गाउँमा एक्लै बसिराख्नु भएको थियो?
हजुर,
गाउँमा एक्लै बसिराख्नु भएको थियो हजुर यहाँ आउनुभन्दा अगाडि?
गाउँमा थिएन, पोखरा तर्फ नै थियो, यही बजार तर्फ नै, बगर तर्फ नै बसेको थियो।
बजारमा के गरेर बसिरहनु भएको थियो?
घर बनाएर बसेको थियो। घर बनाएर अब ढलङ घर त होइन, यस्तै एउटा टिनाकै झुप्रो बनाइदियो। बुढा 11-12 वर्ष बिमार भयो, ऋण भयो, ऋण भएर बिक्री गरिदियो। त्यहाँनिर कोठा ल्याएर बसेको, अर्को कोठा ल्याएर बसेको त कस्तो कुरा गर्ने त। अनि मनमा दुःख लाग्यो त, अनि यही आइहालेको क्या।
यहाँ त राम्रो छ हजुरलाई, यहाँ त राम्रो छ।
हजुर, आफ्नो जीवन बिताउनेको लागि त राम्रै छ नि बाबु, राम्रै छ नि, के गर्ने हो न, आफ्नो मरणकाल पर्खनु पर्यो।
कति वर्ष हुनुभयो अहिले?
अहिले त 86-87 भयो,
86-87 हुनुभयो? ए
भयो नि हौ, के गर्ने। तपाईँहरू बुढाबुढी नहुनु, बुढाबुढी हुने जीवन बिताउन कति गाह्रो हुन्छ एकदम।
बच्चा बच्ची भएको भए?
भएन बाबु।
भएको भए अहिले साहारा हुन्थ्यो है, अहिले साहारा हुन्थ्यो।
हुने भए त अब गाउँमा नै बस्ने थियो, यो बखर तर्फ नै बस्ने थियो, केही छैन। बेसहारा भएर अब यहाँ एउटा सहारा पाउँछ कि भनेर आएको कि।
दुःख गर्नुभयो क्या? धेरै दुःख गर्नुभयो क्या सानोमा? हो, सानोमा धेरै दुःख गर्नुभयो? सानोमा धेरै दुःख गर्नुभयो
गाउँघरमा त दुःख हुन्छ नि बाबु। ए जुगाको साथमा लडाइँ गर्ने, जुगा बाघ भालु,
हजुर? कस्तो हुनुहुन्थ्यो सानोमा? चकचके हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो सानोमा? क्या चकचके हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो हजुर?
सानोबाट नै दुःखै दुःखमा नै बाबु। बरु अहिले यहाँ आएर अब सुख गरेर अब एक महिना खाएर आएको छु। उहाँ त दुःख बाबु, बचपनमा त साह्रो दुःख, मल बोकेर कहाँ कहाँ जाऊ, हालो जुवा बोकेर के अरे थुन्से सुन्से हालो जुवा बोकेर कस्तो दुःख गरेर हिँड्नु पर्ने थियो नि। यहाँ त अब एक गाँस त आराम गरेर खाइरहेको त बाबु।
कहिलेकाहीँ एक्लै हुँदाखेरि बुढाको याद आउँछ कि आउन त? बुढाको याद आउँछ कि आउनु?
याद आएर के गर्ने, मरेको मान्छे खोजेर पाउँदैनन्, यहाँ खोजेर पनि पाउँदैन। याद आएर अब के गर्ने, नआएर के गर्ने।
याद त आउँछ नि। गीत गाउनुहोस् अब हजुर, धेरै सेल्फी गीत गाउनुहोस् अब। गुरुङ भाषाको गुरुङ गीत आउँछ हजुरलाई? गुरुङ गीत आउँछ?
गुरुङ गीत आउँदैन,
अँ नेपाली गीत त आउँछ? नेपाली गीत त आउँछ?
आउँदैन।
गीतै आउँदैन।
अब सानै भएर नै त्यताको त्यो बाटो लाग्ने भए एउटा दुईवटा त आउने थियो। हाम्रो त अब बाउआमाले त अरू त के दाईहरूले नै त्यस्तो रहर खैरको पछि पर्न दिँदैन, त्यही कारणले जान्दैन के।
नेपाली गाइदिनु नि त, नेपाली नै, नेपाली गाइदिनु नि त गीत।
के गाउँदैन
आउँछ क्या होइन आमालाई? कुन गीत भन्नु नि, कुन गीत,
के के भन्ने भन त, गीत गीत
एउटा कुन गीत गाइदियो? एउटा गाउनु केही हुँदैन, आरामले एउटा गीत गाइदिए हुन्छ नि। आमा आउँछ उहाँलाई, आउँछ गीत? ए आउँछ अरे।
जस्तो हो आमा उस्तै म गोबारा च्याउहरू, गोबारा च्याउ आयामा एउटा सिकाइदेऊ त भन्छु,
सिकाइदिनु।
यहाँ आएर भन्दैन नि।
हरे राम हरे होइन, के हुन्न, के हुन्न।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भयो।
जस्तै अब हजुरले त अब जिन्दगी यत्रो बिताउनु भयो नि त, पछाडि फर्केर हेर्दा चाहिँ कस्तो, जस्तै अब मैले केही गल्ती गरेँ भन्ने छ कि एकदम राम्रो गरेँ भन्ने छ कि दुःख पाएँ?
मैले त आफ्नो त गल्ती त पाप त गर्यो बाबु, सर्प किरा फरङ्गा के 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 सबै मार्यो। तर आजकल त अलिअलि यस्तो याद आउँदाखेरि भगवान् मैले बहुत पाप गर्यो मनमा सोच्छु क्या, सुन्नुभयो। अनि सबको साथमा राम राम गरेर हिँड्छु भन्यो, कहिले कहिले फेरि दिमाग फुच्किने रहेछ, के के हुन्छ के के हुन्छ। हरे शरण।
च्यारिटीबाटै सञ्चालन भएको हुनाले यहाँ चाहिँ सरकारी अनुदान ज्यादै न्यून मात्रा आउँछ र धेरैजसो हाम्रो यो मिडियाबाट हेर्ने अथवा यसको नाम सुनेको आधारमा मात्रै डोनेसन उहाँहरूले गर्नुहुन्छ। खाना खुवाउने, त्यसै बुवा आमाहरूको लागि स्याहार सुसारको स्वास्थ्य के अरे सरसफाइको सामग्रीहरू ल्याउने गर्नुहुन्छ र कहिलेकाहीँ यो मेडिसिनहरू चाहिँ अभाव हुन्छ, त्यो पनि चाहिँ ल्याउन कोसिस गर्नुहुन्छ, तर चाहिँ सबै कुराहरू मिल्दैन। किनभनेदेखि अब हामीले मेडिसिनको नाम थाहा हुँदैन हामीलाई, जसले दान गर्न चाहनुहुन्छ अनि उहाँहरूलाई चाहिँ त्यो मेडिसिनको नाम थाहा नभएपछि के कसरी दिने, अब यहाँ उपयोगी हुने खालको मेडिसिन चाहिँ आवश्यक पर्छ। उपचारको लागि त हामीले हस्पिटलमै लानुपर्छ, तैपनि यहाँ पनि हामीले क्लिनिक सञ्चालन गरेका छौँ। त्यो पार्ट टाइम आउनुहुन्छ हेल्थ असिस्टेन्टहरू र यसरी यसको चाहिँ सञ्चालन पनि भएको छ। तर खाना खुवाउनलाई कहिलेकाहीँ समस्या पनि पर्दो रहेछ। कतिपय हाम्रो दाजुभाइहरू नेपाली अनि कोही कोही यसको नाम सुनेर विदेशीहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि सकेको यो केही स्वास्थ्य सामग्रीहरू अथवा निर्माणको सामग्रीहरू दिएर यतिको बनेको हो। तर यति भनेर पर्याप्त छैन। यहाँको जति पनि भौतिक सुविधाहरू हामीले व्यवस्थापन गर्न सकेका छौँ त्यसलाई हामीले पर्याप्त भन्न सक्दैनौँ। कतिपय यहीँको बुवा आमाहरूको लागि पनि हामीले पर्याप्त मात्रामा उहाँहरूलाई आवश्यकता अनुसार सेवा गर्न सकिरहेका छैनौँ। त्यो भनेको हाम्रो आर्थिक र यो भौतिक अभावको कारणले नै हो।